पृथ्वीनारायण शाहले नेपाललाई आजभन्दा करिब 300 वर्ष अघि दुई ढुङ्गा बीचको तरुल भनेका थिए। दुईवटा ठूला ठूला मुलुक चीन र भारतको बीचमा सानो भूभाग भएको नेपाल बहुमूल्य तर सानो भएका कारणले गर्दा नेपाललाई यो नाम दिएका थिए। सानो र कम शक्तिशाली भएकै कारण नेपाल आज पनि यी दुई राष्ट्रको बीचमा निरीह झैँ बनेको छ। वीर गोर्खाली गाथा गाएर संसारलाई नै थर्कमान बनाएको नेपाल आज भने आएर निरीह बन्न पुगेको हो। यी दुई देशले विभिन्न तवरबाट नेपाललाई अतिक्रमणको प्रयास जारी राखेका छन्। यो अवस्थामा हरेक नेपालीको खुन तात्ने खबर बाहिर आएको छ। नेपालमा अहिले भारतले नेपालको भूमि मिचेर सडक निर्माण भएको विषयमा विरोध भइरहेको छ। अर्कोतिर चीनको एक सञ्चार माध्यमले विश्वको सर्वोच्च शिखर सगरमाथालाई चीनमा पर्ने दावा गरेको छ। चीनको चाइना ग्लोबल टेलिभिजन नेटवर्क CGTN ले ट्विटरमा सगरमाथा चीनमा पर्ने दावा गरेको हो। चीनमा निजी सञ्चार माध्यमहरू हुँदैनन्, सबै सरकारको नियन्त्रणमा रहन्छन्। त्यसैले सञ्चार माध्यमले जे भने त्यो चीन सरकारको आधिकारिक धारणा जस्तै हुन्छ। सगरमाथा क्षेत्रका केही तस्बिर समेत राखेर CGTN को आधिकारिक ट्विटर ह्यान्डलमा सगरमाथालाई चीनको तिब्बत स्वायत्त क्षेत्रमा पर्ने विश्वको सर्वोच्च शिखर भनेर उल्लेख गरिएको छ। संसारमै नेपालको गौरवको रूपमा चिनिएको सगरमाथालाई CGTN ले गलत सूचना सम्प्रेषण गरेको भन्दै सामाजिक सञ्जालमा विरोध भइरहेको छ। उनीहरूले ऐतिहासिक तथ्य हेर्न र सच्याउन भनिरहेका छन्। चाइना मोबाइल र हुवावे कम्पनीले सगरमाथाको तिब्बततर्फको पाखोमा 5G इन्टरनेटको बेस स्टेसन निर्माण गरेका छन्। 6500 मिटरको उचाइमा निर्मित यस स्टेसनलाई विश्वको सबैभन्दा अग्लो स्थानको 5G station भनिएको छ। हालै हुवावेले 5G स्टेसनका लागि चाहिने उपकरण याक र चौरीबाट ढुवानी गरिरहेको भिडियो सार्वजनिक गरेको थियो। सगरमाथाको उत्तरी मोहडा मात्र चीनमा पर्दछ। चिनिया समाचार एजेन्सी सिन्हाका अनुसार उत्तरी मोहडाबाट चीनले सगरमाथाको उचाइ नाप्न सुरु गरेको छ। त्यसका लागि गत बुधबार चिनिया सर्वेयर र आरोहीको टोली आधार शिविर पुगेको छन्। केही दिन पहिले चाइना डेलीले पनि उचाइ नाप्ने कामलाई चीनको महत्त्वपूर्ण मिसन भनेर व्याख्या गरेको थियो। विक्रम सम्वत 2016 सालमा चीन भ्रमणको क्रममा बेजिङमा भएको छलफलको क्रममा तत्कालीन नेपालका प्रधानमन्त्री बीपी कोइरालाले चिनिया कम्युनिस्ट नेता माओ त्सेतुङ र चीनका तत्कालीन प्रधानमन्त्री चाओ एनलाई सगरमाथा नेपालको हो भनेर प्रमाणित गरेका थिए। त्यसभन्दा पहिले चीनले सगरमाथालाई आफ्नो भूभागमा पर्ने दाबी गर्दै आएको थियो। यो अवस्थामा नेपाली चिनिया मिडियाले सगरमाथा आफ्नो भूभागमा पर्ने कुरा सार्वजनिक रूपमै भन्नु, उता लिपुलेख भारतले खुल्ला रूपमा सडक विस्तार गर्नु यो नेपालको स्वाधीनता र स्वतन्त्रतामाथि नै एउटा प्रश्न उठाउने कुरा हो। यो कुरामा हामी सबै नेपाली आफ्नो देश र रक्षाको निमित्त अघि बढ्नु आवश्यक देख्दछु। र हजुरको पनि खुन तातेको छ भने यो भिडियोलाई सक्दो सेयर गरेर सबै नेपालीलाई आफ्नो देश रक्षाको निमित्त सजग बनाऊ। र साथीहरू, यस्तै यस्तै इम्पोर्टेन्ट भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।